नमस्कार। यो हो टेलिभिजनको विकासको लागि शिक्षा र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। हामी एजुकेसन टकमा हामीले यो विषयलाई उठाइरहेका छौँ। अहिले पछिल्लो समयमा चाहिँ सरकारले पनि जुन मेडिकल सञ्चालकहरूले विद्यार्थीहरूलाई ठगी गरेको छ शुल्कको नाममा भनेर चाहिँ कारबाहीहरू पनि सुरु गरिसकेको छ र विद्यार्थीहरू पढ्न जानुपर्ने ठाउँमा चाहिँ उनीहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। वास्तवमा विद्यार्थी मर्कामा छन् या मेडिकल सञ्चालक? आज हामी यो विषयमा चाहिँ सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ काठमाडौँ मेडिकल कलेजका प्राचार्य डाक्टर चन्दा कार्की म्यामलाई। यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
म्याम आराम हुनुहुन्छ?
एकदम ठिक छु।
म्याम, पछिल्लो समयमा व्यापक रूपमा चौतर्फी रूपमा यति बेला सबैले चाहिँ मेडिकल कलेजलाई एउटा आलोचनाको दृष्टिकोणले हेरेका छन्, किन यो भयो?
यो चाहिँ पहिला कुरा त यो अत्यन्त दुःख लाग्दो कुरा हो। यस्तो माहौल परिस्थिति यस्तो सृजना हुनु हामी सबैको लागि, नेपालीको लागि, सबैको लागि एकदमै दुःखको कुरा हो। यस्तो सृजना हुनु नहुने हो। अब त सृजना भइराखेको छ भने हामी सबैजना कहीँ न कहीँ त दोषी छौँ नि। आगो नलागी त धुवाँ उठ्दैन, होइन? त्यही हामी सबै कहीँ न कहीँ जिम्मेवार छौँ। हामी मात्र मेडिकल कलेज मात्रै होइन, मेडिकल कलेजलाई रेगुलेट गर्नेहरू त्यसमा नेपाल सरकार पनि हुनुहुन्छ नि। हामी सबै केही न केही दोषी छौँ। किनभने मैले किन त्यो कुरा भन्दैछु भने मेडिकल कलेजहरू सञ्चालनमा आएको त आज होइन नि, केही नभए पनि 19 वर्ष, 20 वर्ष, 21 वर्ष भयो। यो त 21 वर्षदेखि चलिराखेको कुरा किन यो अहिले मात्रै कुरा उठ्यो भन्ने कुरा त हो नि। आखिर सबैजनाले हेरिराखेको कानुन सम्मतै आएका मेडिकल कलेजहरू हुन्। मेडिकल कलेजहरू सबै एक नासको छन् चाहिँ म भन्दिनँ र म भन्ने अथोरिटी पनि होइन, होइन? तर मैले काठमाडौँ मेडिकल कलेज र खास गरिकन काठमाडौँ विश्वविद्यालय कलेजको बारेमा मलाई धेरै जानकारी हुन्छ। किनभने यहाँलाई थाहा छ हाम्रो मेडिकल शिक्षा चलाउने अहिले दुईवटा विश्वविद्यालय हुनुहुन्छ।
हजुर।
सबभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय र पछिबाट प्राइभेट सेक्टरबाट आएको काठमाडौँ विश्वविद्यालय। यो दुईवटा विश्वविद्यालयकै अन्तर्गत सबै कलेजहरू हुनुहुन्छ र दुईवटा कलेजको कति नियमहरू अलिकति फरक पनि छन् र त्यसमा काठमाडौँ विश्वविद्यालयसँग म चाहिँ आबद्ध भएको हुनाले सायद मैले काठमाडौँ विश्वविद्यालयको कुराहरू धेरै गर्न सक्छु होला।
जस्तो म्याम, जुन यहाँले पनि भन्नुभयो, दुःखको कुरा भन्नुभयो, यति बेला मेडिकल कलेजहरू चाहिँ बदनाम हुँदै गए के?
एकदम सही कुरा।
के साँच्चीकै जुन एउटा आरोप लागेको छ नि माफिया हुन् मेडिकल कलेज सञ्चालकहरू भन्छन्, कि वास्तवमा त्यही हो, माफिया नै हुन् त?
म यसरी भन्छु यसलाई फेरि, कलेजहरू हाम्रो एकदम म इमान्दार भएर म बिचमा बसेर, म आफ्नो कलेजमा पनि नबसेर एउटा नागरिकको हैसियतले मात्रै मैले भन्छु। म अहिले त्यो चाहिँ के भने कलेजहरू 18-20 वटा हुनुहुन्छ, 18-20 वटा कलेज एकै किसिमका हुनुहुन्छ भनेर मैले भन्न सक्दिनँ, होइन?
तर
त्यो म एकैछिन त्यो मैले भन्न सकिनँ, होइन? तर के भने एउटा कुरा, अर्को कुरा के छ भने निर्देशन दिनेहरूले पनि स्पष्ट निर्देशन दिनुपर्ने आवश्यकता छ। सबैले आफ्नो एटिच्युड सुधार्नुपर्ने कुरा छ भन्छु मैले। मेडिकल कलेजहरूले पनि आफ्नो एटिच्युड सुधार्नुपर्छ।
के के कुरोमा सुधार्नुपर्छ त?
तपाईँले भन्दैछु मेडिकल कलेजले चाहिँ आफूलाई पनि सुधार्नु पर्यो, आफ्नो कुनै कमी कमजोरी छ भने। तर सरकारले पनि फेरि सबै कलेजलाई एकै ठाउँमा हालिदिनु भएन। मेरो भनाइ त्यति मात्रै हो। ठगीको कुरा आइरहेको छ नि त अहिले।
तर बढी मात्रामा मेडिकल कलेजहरू त ठगेकै छन् भन्ने समाचार आउँछ।
न त
अहिले विद्यार्थीहरू त पढ्न जानुपर्ने विद्यार्थी सडकमा आन्दोलनमा छन्, माग सम्बोधन हुनुपर्छ भनिरहेछन्।
एकदम एकदम सही कुरा।
यसमा तपाईँहरूको ध्यान आकर्षण किन हुन सकेन?
म यसरी भन्छु, कुनै पनि मेडिकल कलेजमा 5वटा स्टेक होल्डर हुन्छन् मुख्य। म आफ्नो कलेजकै मान्छे कुरा गर्दा पनि यो सबभन्दा पहिला मैले जहिले पनि यो मिडल फिङ्गर भन्छु, सबभन्दा अर्को विद्यार्थी नै हुन्छ, होइन?
हजुर।
त्यसपछि हाम्रो बिरामी हुन्छ, होइन? त्यसपछि कर्मचारी, फ्याकल्टी, डक्टरहरू हुन्छ, त्यसपछि लास्टमा हामीले इन्भेस्टर भन्छौँ। कसैले लगानी प्राइभेट सेक्टरमा त लगानी गरे हुन्छ नि। हामी यो सबैलाई हेर्दा हेर्दै पनि सबभन्दा माथि हामीले विद्यार्थीलाई नै राख्ने हो। तर यहाँ कुरा के भयो भने कति कुराहरू मैले तपाईँलाई भन्छु, अहिले उठेका कुराहरू एउटा त पैसा बढी लियो भन्ने कुरा छ। पैसा बढी कसरी लियो, पैसा बढी लिनेलाई ठग भन्नुपर्छ मैले माने, तर कुनभन्दा बढी लिएकोलाई ठग भन्ने भन्ने कुरा चाहिँ हो कि एउटा अहिले जनताले नबुझेको कुरा। एउटा चाहिँ मैले चाहिँ के भन्छु भने विश्वविद्यालयले तोकेको शुल्क लिएकोलाई ठग भन्नु भएन।
त शुल्कभन्दा बढी त्यो तोकिएको भन्दा बढी लिएको छ भन्ने छ नि त।
नै त्यही भन्दैछु, छैन, त्यही भन्दैछु। त्यो स्पष्ट म के धारणा तपाईँ जस्तो म अहिले भन्छु नि तपाईँलाई, 4वटा ब्याचको कुरा भएको छ।
अनि 19 ब्याच, 20 ब्याच, 21 ब्याच, 22 ब्याच, म तपाईँलाई प्रश्न जे हो त्यही कुरा राख्दैछु। 19 ब्याच, 20 ब्याचमा विश्वविद्यालयले हामीलाई केही भन्नुभएको थिएन। नेपाल सरकारले 35 लाख तोकेको थियो, हामीले 35 लाखै लिएको। म आफ्नो कलेजको त भन्न सक्छु नि प्राउडली, होइन, 35 लाखै लिएको छ हामीले, त्यसमा तलमाथि अरू केही लिएको छैन।
हजुर।
होस्टेल मेस त तिर्नुपर्छ, त्यसलाई चाहिँ त्यो पनि जोड्नु पाइएन, होइन, त्यसमा कुनै दुविधा छैन। त्यसपछि 21औँ ब्याचमा तर कति कलेज हामीले सुन्नमा आएको, कति कलेजहरूले तोकेको भन्दा बढ्ता लिदियो, यता लिदियो भन्ने कुराहरू आएको हुनाले विश्वविद्यालयले पवित्र उद्देश्यले, काठमाडौँ विश्वविद्यालयले पवित्र उद्देश्यले उहाँहरूले धेरै स्टेक होल्डरसँग कुरा गरेर सबै कुरा मिलाएर कलेजहरूसँग कुरा गर्नुभयो, रेगुलेटिङ कुरा बोडीहरूसँग कुरा गरेको मलाई थाहा छ। म काठमाडौँ विश्वविद्यालयकै भएको हुनाले इभन शिक्षा मन्त्रीसँग नि कुरा गर्नुभएको छ, गोविन्द केसीका सम्बन्धित मान्छेहरूसँग मलाई लाग्छ उहाँहरूले कुरा गर्नु हामीले सुनेको, मसँग एभिडेन्स छैन।
हजुर।
तर के भने त्यति गरेर उहाँहरूले एउटा चाहिँ यति फी तोकौँ जसले गर्दा चाहिँ तलमाथि कसैले त्योभन्दा बढी नगरोस्, नठगोस् भनेर उहाँले एउटा फी तोक्नुभयो। त्यो तोकेको फी उहाँहरूले नेपाल सरकारलाई पनि लेख्नु भएको छ, हामीलाई पनि पठाउनु भएको छ, वेबसाइटमा पनि राख्नु भएको छ, त्यही अनुसारले लिनुहोस् भनेर हामीले लिएको त्यो फी।
अनि सरकारले तपाईँहरूलाई सुन्नु न,
म मेरो कुरा सिद्धिँदिनँ, सिद्धिएपछि कुरा गरौँ। त्यो लिएको छ।
हजुर।
त्यसपछिबाट चाहिँ त्यसको 2 महिना कि 3 महिनापछि फेरि नेपाल सरकारको छुट्टै फेरि आयो, यति मात्रै लिन पाउने भन्ने। जबकि फेरि शिक्षा मन्त्रालयले छात्रवृत्ति पठाएको विद्यार्थीहरूको चिठीमा फेरि हामीलाई त्यही वर्षमा पनि यो शीर्षकमा शुल्क लिन पाइन्छ भनेर लेख्नु भएको छ। भन्ने भने त हामीले त शिक्षा मन्त्रालयको पनि नियम मान्यौँ, विश्वविद्यालयको पनि नियम मान्यौँ, तर खटपट कहाँ भयो भने शिक्षा मन्त्रालय र विश्वविद्यालयको कुरा फरक भयो। त्यसको कुरा चाहिँ हामीले म आफ्नो कलेजको कुरा गर्छु, म ठगी त त्यसलाई भन्नुपर्छ जसले विश्वविद्यालयले तोकेको फीभन्दा कोही विद्यार्थीसँग बढ्ता लियो अथवा लिएको पैसा चाहिँ उसले आफ्नो कम्पनीमा नराखेर बाहिर आफ्नो व्यक्तिगत खातामा राख्यो भने त्यसलाई ठगी भन्नुपर्छ कि भन्ने मेरो धारणा। म पर्सनल, म हिसाब जान्ने मान्छे होइन, म प्रोफेसनले म गाइनोकोलोजिस्ट मान्छे हो र अहिले प्राचार्यको रूपले काम गर्दैछु, होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ ठगी भन्नु पर्थ्यो। विश्वविद्यालय पनि नेपाल सरकारको त त्यही विश्वविद्यालयमा पनि त कुलपति, यो कुलपति त प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, होइन, सहकुलपति पनि शिक्षा मन्त्री हुनुहुन्छ, होइन, उपकुलपति पनि सरकारले नै ल्याएको हुन्छ भने त्यो संस्थाको निर्देशन मानेकोलाई ठगी भनिदियो भने हामी ठगै हो।
नेपाल सरकारबाटै त चुनिने हो नि उपकुलपति चाहिँ। हजुर, नियुक्ति गरे हो।
अब के गर्ने?
अनि यो सरकारले कुन कदम चालेको त? अब त ठगी गर्नेलाई कारवाही गर्छु, साँच्चीकै मेडिकल सञ्चालक ठगी नै हुन्, माफिया नै हुन् भनेर त पुरै व्यापक रूपमा सरकार लागेको छ। प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, सम्पत्ति शुद्धिकरण अस्तिको कुरा हो यो, होइन?
सरकार कहीँ न कहीँ न सरकार नै यसमा त अब सरकारभन्दा पनि अलि मिडिया बढी लागेको कि जस्तो लाग्छ मलाई चाहिँ।
के हो यस कि यो पनि हुनसक्छ? होइन होइन, सरकारले के गर्यो भने सुन्नुहोस् है, सरकारले प्रधानमन्त्री स्वयंले चाहिँ सम्पत्ति शुद्धिकरणलाई चाहिँ कारवाही गर्नुहोस्, ठगी गरेका छन् भनेका छन्। यदि त्यो शुल्क फिर्ता गरेन भने हामी ठगी मुद्दा लाउँछौँ भनेर गृहमन्त्रीले पनि भन्नुभएको छ, होइन? कुरा त यहाँसम्म पुगिसक्यो कि तपाईँहरूलाई तर्साए जस्तो गर्ने?
सरकारले भनेको त नै सरकारले भनेको त एक किसिम ठिकै हो नि त। कसैले ठगी गरेको छ भने समाज त भन्नु पर्यो नि, त्यो त अब नेपालको कानुनमा त ठगलाई
हजुर, त ठगेकै छन् भनेको छ नि त, मेडिकल कलेजहरू चाहिँ ठगी नै गरेका छन्, विद्यार्थी चाहिँ मर्कामा छन् भन्छन् नि त।
त्यो त त्यो भन्ने उहाँले के भन्नुभयो भने अथोरिटी भन्ने त म होइन, तर नेपाल सरकारले यदि ठगेकोलाई समात भन्छ भने त समात्नै पर्यो। तर ठगीको डेफिनेसन गलत भएर निर्दोष मान्छे पनि नपरोस् भन्ने मेरो कुरा हो। मैले भन्ने चाहिँ ठगेको मान्छेलाई समात्ने त ठिकै हो नि, तर ठगीको डेफिनेसन करेक्ट हुनु पर्यो भन्ने मात्रै मेरो भनाइ हो क्या, बुझ्नु भएन?
हजुर। अब म्याम विद्यार्थी मर्कामा छन् या मेडिकल सञ्चालक मर्कामा छन्, के भन्नुहुन्छ?
न हामी सबै मर्कामा छौँ। म त मैले अघि नै भने न, अब अहिले हजारौँ विद्यार्थीको भविष्यको सवाल छ। काठमाडौँ विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले इन्ट्रान्स टेस्ट लिइसक्नु भएको छ। विद्यार्थीहरू र अभिभावकको ठाउँमा म भएको भए पनि आफ्नो छोराछोरीको लागि त मान्छे चिन्तित हुन्छ नि त। दुई किसिमले चिन्तित हुन्छ, एउटा त आफ्नो ठाउँमा भर्ना गर्नलाई भर्ना पाएन, कहिलेसम्म कुर्ने हो, यो एउटा यो ठेगान भएन, होइन। अर्को कुरा चाहिँ के भने अब उनीहरू बाहिर पढ्न गयो भने उनीहरूको न गुणस्तरको कुरा हुन्छ, होइन, कहाँ पढेर त्यहाँको गुणस्तर त कसले हुन्छ त? यहाँ त हामीले ठुल्ठुलो कुरा गर्दैछौँ, अहिले विभिन्न देशको नाम नभनौँ मैले, उहाँहरूका पढ्न जाने मान्छेको क्वालिटी कसले हेर्ने, होइन, त्यो कुरा कसले हेर्ने?
एकदमै।
आफ्नो यत्रो पैसा विदेशिन्छ, आफ्नो छोरछोरी अस्ति भर्खर काठमाडौँ मेडिकल कलेज एयरपोर्ट नजिक हुँदाखेरि म तपाईँलाई एउटा इन्सिडेन्ट भन्छु, यो युएस बाङ्ला विमान क्र्यास भयो, त्यसमा कयौँ मेडिकल विद्यार्थीहरू परे।
हजुर।
मलाई चाहिँ मेरो मुटु कतिखेर फुट्यो भने जब त्यहाँ विद्यार्थी एक दुईजना विद्यार्थी जो चाहिँ मेरिटको बेसिसमा नपरेर काठमाडौँ मेडिकल कलेजमा भर्न नपाएका विद्यार्थी थिए, उहाँहरू मेरिटमा पर्नु भएको थिएन, त्यसैले भर्ना त उहाँहरू बङ्गलादेश पढ्न जानुभयो, त्यो क्र्यासमा परेर बित्नुभयो। हाम्रो मुटु त रुन्छ नि त्यसो गर्दा। त्यो विद्यार्थी सायद आफ्नो पढेको भए आज त्यो हुँदैन थियो कि।
यस्तो गुणस्तर शिक्षाको लागि चाहिँ विद्यार्थीहरू मेडिकल पढ्नको लागि बाहिर जान्छन्, पढाइ हुन्छ, कस्तो छ?
म चाहिँ नेपाल मेडिकल काउन्सिलको पनि 4 वर्षको मेरो अवधिमा मैले काम गरेको, अहिले भर्खरै सकेको मेरो। र म त्यहाँ चाहिँ मेरो मुख्य जिम्मेवारी चाहिँ यही लाइसेन्सिङ एक्जाम चलाउने थियो। लाइसेन्सिङ एक्जामको रिजल्ट तपाईँ त्यो चाहिँ एउटा नेपाल मेडिकल काउन्सिलको जाँच भनेको एउटा स्ट्यान्डर्ड जाँच हुन्छ, कन्फिडेन्सियली हुन्छ, सबै एउटा स्ट्यान्डर्ड मिट गर्ने गरेर हुन्छ। त्यो जाँचमा तपाईँले हेर्नुभयो भने नेपालका कलेजबाट पढेका रेगुलर ब्याचका मान्छेको 90% भन्दा बढी पास हुन्छन् र ल्याग ब्याच हुन्छ नि, त्यो ल्याग ब्याचमा पास गर्नेहरूको रिजल्ट चाहिँ 60% भन्दा माथि हुन्छ। तर बाहिरबाट पढेर आउनेहरूको चाहिँ 80% फेल हुनुहुन्छ। त्यसले पनि त गुणस्तर बोल्छ नि त। त्यहाँ नेपालको शिक्षा त स्ट्यान्डर्डको शिक्षा छ। अब त्यसमा मैले सबैलाई एउटा बास्केटमा हेर्दिनँ नि, मैले फेरि पनि भन्छु होइन, सुधार्नु पर्ने ठाउँहरू होला, त्यसलाई त रेगुलेटिङ बडीले हेरेर सुधार्नु पऱ्यो नि कहाँ सुधार्ने हो भनेर। तर सबैलाई एउटै बास्केटमा मुछेर सबैलाई त यस्तो भन्दिनँ जायज हुन्न थियो कि, त्यति चाहिँ उहाँहरूले विचार गरिदिनुहुन्छ कि भन्ने तपाईँको मार्फत पनि म भन्छु।
जस्तो मेडिकल शिक्षामा सुधार्नुपर्ने कुराहरू चाहिँ के के छन्, प्रमुख कुराहरू?
यो चाहिँ यसलाई यसरी भन्छु, मेडिकल शिक्षा मैले नै जोइन गर्दा पनि 2000देखि काठमाडौँ मेडिकल कलेजमा मैले काम गरेको सुरु गर्दाखेरि अब देशमा हामी त बाहिर विदेश पढेर आउनु पऱ्यो, हामीलाई त्यसको आफ्नै पीडा छ, सकियो सकिएन गएर पढेर आइयो, त्यो आफ्नै ठाउँमा छ। तर आज आफ्नो नेपालीको छोरीछोरीले आफ्नो घरमा आफ्नो दाल भात खाएर पढ्न सकिरहेछन्, त्यो त ठुलो कुरा हो। र चाहिँ मैले भन्छु नि, मैले काठमाडौँ मेडिकल कलेज जोइन गर्दै पनि 2000 सालमा हाम्रो केही थिएन, के पनि थिएन म भन्दैछु नि। त त्यतिखेर पनि हाम्रो रेगुलेटिङ बडिजहरूले, विश्वविद्यालयले, काउन्सिलले, नेपाल सरकारले सबै कुरा हेरेर हामीलाई फेसिलिटेट गरेर नै हामी ग्रो गरेको। त्यस कारण कुनै पनि संस्थाको ग्रोथको प्याटर्न पनि हेर्नु पर्यो, इमान्दारीको प्याटर्न पनि हेर्नु पर्यो होइन। तपाईँ चाहिँ केही नभएको मान्छे आज बिस्तारै, आज हामी 100% छु त म भन्दिनँ होइन, यो त इम्प्रुभ गर्ने त अझ कति ठाउँ छ, तर देशमा एउटा संस्था त बन्यो नि त, एउटा त हामीले गौरव गर्ने संस्था छ नि।
हजुर, प्रयास गर्ने छ।
र अर्को दुःख मलाई के लाग्छ अहिलेको परिस्थितिमा भने, जस्तो मलाई आफूलाई पर्सनली भन्नुहुन्छ भने म जनकपुर अञ्चलको महोत्तरी जिल्लाको गाउँमा जन्मेर त्यतिखेरको जमानामा छोरीहरूको पठन पाठन पनि गाह्रो हुन्थ्यो। हामी धेरै मिहिनेत गरेर यहाँसम्म एउटा प्रोफेसर, काठमाडौँ विश्वविद्यालयको प्रोफेसर भएर कलेजको प्रिन्सिपल हुँदा मलाई आफूलाई एकदम, मैले चाहिँ आफूले राम्रो गरेँ, म गौरव गर्नुपर्ने हो भन्ने जस्तो मलाई लाग्थ्यो। तर अहिले मेडिकल कलेजहरूको यो कुराले म पनि जहिले पनि जहाँ पनि अपराधी जस्तो उभिनुपर्छ। आज तपाईँले मलाई ठग भनेर कुरा गर्दै हुनुहुन्छ होइन, भने यो कस्तो विडम्बना मैले भनेको, यो कस्तो विडम्बना हो भनेको, मैले आज मलाई पुलिसले लड थुनिदिन्छ कि भन्ने मलाई डर लाग्ने होइन, मलाई पुलिसले थुनिदियो भने मेरो यत्रो वर्षको तपस्या मेरो कहाँ गयो।
होइन, हामी वास्तविकता के हो भनेर बुझ्ने प्रयासमा छौँ।
मैले 35 वर्षदेखि नेपाली जनताहरूको सेवा इमान्दारीपूर्वक गरेको छु। आज पनि मैले प्राइभेट सेक्टरमा मैले बिरामी हेरेँ भने पनि 250 रुपियाँ नेपाली लिएर हेर्छु, जुन चाहिँ $4 भन्दा कम हो होइन। भन्ने भने त्यसको त्यो सबै तपस्या मेरो कहाँ गयो होइन।
जस्तो म्याम सुन्नु न, यहाँले जुन योगदान दिनुभएको छ यो क्षेत्रमा हामी सम्मान गर्छौँ, तर तपाईँहरूलाई चाहिँ जसरी आरोप लगाएका छन् पछिल्लो समयमा कारवाही गर्छु भने सरकार पनि उत्रेको छ, विद्यार्थीहरू चाहिँ हाम्रोमा पुरा भएन हामी पढ्न जाँदैनौँ भनेको छ। अब यो मेडिकल शिक्षा जुन कलेजको अवस्था त डामाडोल छ, विद्यार्थीको भविष्यको कुरा पनि छ, अब यस्तो अवस्थामा त केही उपाय विकल्प त खोज्नुपर्छ नि।
यसलाई एकदम एकदम एब्सोल्युटली हामी पनि दुःखी छौँ नि त। आफ्नो मात्रै मैले कुरा गरिरहेको छैन, विद्यार्थीहरूकै कुरा गरिरहेको छु, अभिभावकको कुरा गरिरहेको छु।
एकदमै हजुर,
यसले त यो जुन नकारात्मक एउटा माहौल बनेको छ अहिले, त्यसले त मेडिकल फ्रेटर्निटी पुरै बदनाम भएको छ। हामी मेडिकल कलेज मात्रै बदनाम भएको छैन, मेडिकल फ्रेटर्निटी पुरै बदनाम भएको छ।
पुरै।
र मेडिकल फ्रेटर्निटीले गर्दा बदनाम भएको कारणले के भयो भने यो भनौँ न स्वास्थ्य सेवाग्राहीहरू र स्वास्थ्यकर्मीहरूको बिचमा अविश्वासको ठुलो खाडल भएको छ। त्यसले गर्दा हेर्नु न, सानो सानो कुरा, विदेश औषधि गर्न जाने कुरादेखि लिएर डाक्टरहरूसँग झगडा गर्ने कुरादेखि लिएर अस्पताल तोडफोड गर्ने कुरासम्म त्यसमा जोडिन्छ नि त। त्यसैले यस्तो माहौल त हामीले धेरै दिन राख्नै हुन्न। त्यस कारण गर्नुपर्ने के भने हामी सबै बुद्धि भएका मान्छे छौँ। विद्यार्थीहरूलाई कसैले ठगेको छ, मैले अघि नै ठगेको डेफिनेसन मैले भने, विद्यार्थीहरूलाई कहिले ठगेको छ भने त्यो रकम फिर्ता गर्नुपर्छ, त्यो त म पनि भन्छु। तर ठगीको डेफिनेसन करेक्ट हुनुपर्छ होइन, त्यो मात्रै हो। र दोस्रो कुरा चाहिँ के भने हामी सबै टेबलमा बसेर कुरा गरेर सुल्झिन्छ नि सबै कुरा, हामी सबै चुप लाएर बसेर त भएन। मन्त्रालयका सरहरू हुनुहुन्छ, कलेजका सञ्चालकहरू हुनुहुन्छ होइन, तपाईँ मेडिकल काउन्सिल हुनुहुन्छ, अहिले त अब विश्वविद्यालय दुईवटा ठुल्ठुलो हुनुहुन्छ, अहिले त चिकित्सा शिक्षा आयोगै बनिसकेको छ।
बनिसकेको छ।
चिकित्सा शिक्षा आयोगमा सबैलाई बोलाएर सबैको मान्छेहरूको कुरा सुने त भइहाल्यो, एउटा निष्कर्षमा पुग्नु पऱ्यो। यसलाई ढिलो गर्नुहुन्न भन्छु मैले, जति ढिलो गर्यो उति नकारात्मक माहौल हुन्छ। यो राम्रो हामी कसैको लागि राम्रो होइन, हाम्रो देशको लागि पनि राम्रो होइन भन्छु मैले।
जस्तो यो अब शुल्ककै कुरा गरौँ होइन, अब यहाँले भने नेपालमा चाहिँ एकदमै सस्तो शुल्कमा पढाइ भएको मेडिकल यो कलेजमा जुन विद्यार्थी पढ्छ नि भन्नुभयो, तर पनि यो पनि बढी भयो, चर्को भयो भनिरहेका छन् विद्यार्थी। अब यसलाई कसरी सस्तो र सुलभ बनाउन सकिँदैन म्याम?
यसलाई एकदम सकिन्छ। यसलाई मैले यसरी भन्छु, पैसा त हामी सबै नेपालीलाई गाह्रो छ नि, मैले पनि 5 लाख रुपियाँ भन्यो भने गाह्रो हुन्छ जब म 35 वर्षदेखि सेवा गरिरहेको छु। यो चाहिँ दुई तिनवटा कुरा यसमा फ्याक्टर छ। एउटा त हो इन्डियामा पढ्न जानु पऱ्यो भने एउटा मेडिकल कलेजमा भर्ना लिन कमसेकम 1 करोड रुपियाँ लाग्छ आइसी अहिले हाम्रो कहाँ त। र अर्को कुरा के भने यो चाहिँ 4.5 वर्षको कोर्स हुन्छ मेडिकल एमबिबिएस भनेको, त्यसपछि 1 वर्ष इन्टर्नसिप भनेको 5.5 वर्षको कोर्स हो होइन। 5.5 वर्षको 4.5 वर्षको ट्युसन फी भनेको 4.5 वर्षको हुन्छ होइन। त्यसलाई महिनामा तपाईँले जोड्नुभयो भने अहिले हाम्रो स्कुलहरू कति स्कुलहरूभन्दा पनि सस्तो हुन्छ, म तपाईँलाई देखाइदिन सक्छु। अहिले मैले अस्ति भर्खर पनि 5वटा कलेज स्कुलहरूको फीसँग कम्पेयर गरेको थिएँ, त्यो 5वटा स्कुलको फीभन्दा महिनावारीमा जोड्यो भने केएमसीको फी कम छ होइन। यो आफ्नै ठाउँमा छ, त्यो अहिले आज मैले बोल्ने कुरो छैन। तर सँगसँगै के भने सबै नेपालीको छोराछोरीको नेपालीको चाहिँ अहिले मुलुकी ऐनमा भएको अनुसारले चाहिँ शिक्षा र स्वास्थ्य त सबैले त्यो गर्नुपर्छ भन्ने छ नि, त्यसमा त उहाँहरूको अधिकार हो नि त।
हजुर।
तर त्यसलाई त कसले गर्ने भन्दा कोही प्राइभेट सेक्टरले आएर त त्यो गर्न सक्दैन नि। आफ्नो खल्तीको पैसा लिएर नेपालीको छोराछोरीलाई फ्रीमा पढाउने मान्छे रेयरली कोही आउलान्, अब म भन्न सक्दिनँ, तर त्यो दायित्व त राज्यकै हो नि त।
जस्तो कस्तो?
त्यसैले मैले के भन्छु भने अहिले राम्रो कुरा के भने नेपाल सरकारले सरकारी निकायहरूमा प्रतिष्ठानहरूमा 75% छात्रवृत्ति दिनुभयो, त्यो ठुलो कुरा हो। सायद नेपाल सरकारले आफ्नो गर्न नसक्ने कुरा पनि उहाँले अहिले प्रमिस गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, त्यो ठुलो कुरा हो।
हजुर।
अहिले त्यो छात्रवृत्ति नदिँदा पनि तपाईँ नेपालभरिको सबै टोटल विचार मैले पढ्दाखेरि जम्मा वर्षको 10वटा 12वटा छात्रवृत्ति पाउँथ्यो। अहिले सबै कलेजको विचार गर्नुभयो भने करिब 300, करिब सरकारी प्राइभेट सबैको जोड्यो भने करिब 300 विद्यार्थीले छात्रवृत्तिमा पढ्न पाउनुहुन्छ।
जस्तो कि म्याम हामीसँग समय एकदमै कम छ होइन, मेरो अन्तिम प्रश्न भन्छु तपाईँलाई, जस्तो कि मेडिकल सञ्चालकहरू पनि सुनेर बस्ने अनि सरकार पनि कराएर बस्ने, अब यो त समस्याको समाधान त होला पक्कै पनि, अब के गर्नु पर्ला के
त त्यो 300 भित्र त पढ्नु पर्यो होइन। हो, सुनेर बस नै त्यही भन्दैछु, चुप लाएर त कोही पनि बसेका छैनन् अहिले।
त देखिया छैन पहल हामी कहीँ कति यत्रो दिन भइसक्यो, अल्टिमेटम पनि सकिन लागिसक्यो शिक्षा मन्त्रालयको।
नै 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 चुप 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 लाएर बस्नु भएको त छैन, सरकारहरू पनि लागिराख्नु भएको छ, सञ्चालक पनि लागिरहेछन्, कुरा थिति मिले। तर अघि नै मैले भने नि अब चिकित्सा शिक्षा आयोग बन्यो, केही ठाउँमा नयाँ पदाधिकारीज्यू पनि आउनुभयो, उहाँहरू सबै पनि कुरा गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। उहाँले हामी सबैलाई बोलाउनु पऱ्यो नि। मैले हरेक मेडिकल कलेजका मान्छेलाई चाहेको छु र अस्ति नै पनि बनाऊ पार्लियामेन्ट्री कमिटी बनाएको थियो, प्रतिनिधि सभाका मान्छे आउनुभएको थियो, सबैजना मान्छेले सोधिराख्नु भएको छ, कुरा गरिरहेको, सबै चुप लाएर बसेका छैनन्। किन यो यस्तो अवस्था त हुन्छ कति कुराहरू यस्तो कुराहरू हुन्छ नि बाबा।
त प्रयास प्रभावकारी भएन भन्नु खोज्या हो, त्यो देखिनु पर्यो।
यसलाई चाहिँ अब कति सक्दो चाँडो यसलाई चाँडोभन्दा चाँडै निर्कुलमा पुर्याउनु पर्छ, त्यसमा म पनि सहमति जनाउँछु।
हस्
र मुख्यतः हाम्रो विद्यार्थीहरू नै हुन्, फेरि पनि मैले भन्छु विद्यार्थीहरूलाई हामीले कसरी सुलभ तरिकाले पढाउन सकिन्छ। एउटा त्यसैले विदेशी विद्यार्थीको कन्सेप्ट पनि आएको थियो नि त। विदेशी विद्यार्थीलाई बढी पैसा लियो भने उहाँहरूलाई जति सक्दो सुलभ पढाउन सकियो। शिवकुमार राईज्यूको रिपोर्टले पनि त्यही नै भन्छ है।
हस् हस् म्याम, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, मैले पनि केही भन्न पाएँ, thank you, thank you.
हस्, मैले पनि यो एजुकेसन टकबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।